नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले मेरो सेयरबाट चाहिँ कसरी हामीले आइपिओ भर्ने र कसरी चाहिँ आइपिओ खोलेको हामीलाई चाहिँ जानकारी हुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरुलाई म यो भिडियो हेर्न अघि एउटा सानो अनुरोध गर्न चाहन्छु। तपाईहरुले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर मसँग निरन्तर रूपमा जोडिन सक्नुहुनेछ। त्यस्तै गरी मेरो भिडियोलाई लाइक गरेर र तपाईले मनमा लागेको सल्लाह सुझावहरू कमेन्ट मार्फत चाहिँ मलाई दिन सक्नुहुनेछ। तपाईले सुरुमा यो देख्न सक्नुहुनेछ, मेरो यहाँ सेयरको चाहिँ हाम्रो चाहिँ होम स्क्रिन देखिसकेको छ। अब मैले चाहिँ यसमा चाहिँ मेरो सनी सेक्युरिटी भएकोले मैले यसमा चाहिँ सनी सेक्युरिटी टाइप गर्छु र यो फर्म भर्दाखेरि नै तपाईँलाई युजर नेम पासवर्ड त्यहाँबाट दिएको हुन्छ। अब हामी यसलाई चाहिँ लगइन गर्छौँ। लगइन गर्ने बित्तिकै अब यसको यो पेज खुलिरहेको हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब हामीले चाहिँ आइपिओ कुन कुन आइपिओ खुलेको छ, कसरी अप्लाई गर्ने त भनेर अब जान्नको लागि हामीले चाहिँ सुरुमा चाहिँ माई आस्पामा जानुपर्ने हुन्छ। माई आस्पामा गएपछि हामीले देखिन्छ जस्तो अहिले चाहिँ दुईवटा आइपिओहरू खुलिरहेको छ, एउटा म्युचुअल फन्ड एउटा डिभेन्चरको। जस्तो यो प्रभु सेक्युरिटी फन्डको खुलिरहेको छ। अब हामीले अरूलाई पनि नर्मली चेक गर्न सकिन्छ। अब जसरी यसको चाहिँ मैले चेक गर्नु अप्लाई गर्नु पऱ्यो भने मैले यसलाई अप्लाई गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ तपाईँले त्यो ब्याङ्कमा चाहिँ सिटिजन ब्याङ्क तपाईँहरूको जुन ब्याङ्कमा चाहिँ तपाईँले मेरो सेयर लिनुभयो त्यसको ब्याङ्क लिङ्क ब्याङ्क नै अब यसमा हाल्नुपर्ने हुन्छ। तपाईँ अप्लाई किता कति किता अप्लाई गर्ने त, जस्तो अब 10 किता यो चाहिँ म्युचुअल फन्ड भएकोले चाहिँ यसको 10 रुपियाँ पर किता मात्रै हुन्छ यसको, नत्र हाम्रो अब नर्मली 100 हुन्छ। यसमा चाहिँ हामीले 100 किता अप्लाई गऱ्यो भने मान्छे 1000 रुपियाँमा 100 किता अप्लाई गर्न सकिन्छ। अब यसमा चाहिँ सिआरएन नम्बर माग्छ। यसमा सिआरएन नम्बर हाल्दाखेरि तपाईँलाई ब्याङ्कले प्रोभाइड गरेको सिआरएन नम्बर चाहिँ हाल्न सक्नुहुनेछ। सिआरएन नम्बर हालिसकेपछि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, I'm here invite declare that I'm applying with the above mention detail भनेर एउटा चाहिँ अलिकति डिस्क्रिप्सन छ। यसमा चाहिँ क्लिक गरेर प्रोसेस गर्न सक्नुहुन्छ। प्रोसेस गरेपछि यहाँ चाहिँ ट्रान्जेक्सन पिन भनेर मागिरहेको हुन्छ। ट्रान्जेक्सन पिन चाहिँ हामी तपाईँले सुरुमा चाहिँ यो मेरो सेयरको लिने बेलामा तपाईँहरूलाई चाहिँ उतैबाट आफूले चाहिँ क्रिएट गरेर चाहिँ राख्न मिल्छ। यसमा चाहिँ तपाईँ सजिलो ट्रान्जेक्सन पिन राख्न सक्नुहुनेछ, यो चाहिँ बिर्सिन हुँदैन। यसमा ट्रान्जेक्सन पिन गरेर हालेपछि चाहिँ यो चाहिँ अप्लाईमा थिच्दाखेरि चाहिँ अप्लाई हुन्छ। अब तपाईँले यसलाई चाहिँ अप्लाई गरिदिनु भयो भने चाहिँ यो share has been successfully apply भनेर देखाइरहेको हुन्छ। अब तपाईँहरूलाई आजको भिडियो मैले यति मात्र देखाउन चाहेँ। म अर्को भिडियोमा अर्को टपिकको कुरा गर्नेछु। हस् त, साथी।